हेलो नमस्ते, म खाबुसिकी गाइसा मानाबियाबाट नवीन। आज चाहिँ मैले तोक्ते गिनोमा है, नेपालबाट तोक्ते गिनो एसएसडब्लुको खाइगोमा काम गर्न चाहनुहुने केटीहरूको लागि, लेडिजको लागि काम लिएर आएको छु। काम चाहिँ साइतामा केनको खावागोएसी भन्ने ठाउँमा है। टोकियो स्टेसनबाट चाहिँ ट्रेनमा गयो भने 1 घन्टा पनि लाग्दैन। टोकियोको छेउमै रहेको एकदम ठुलो खालको हस्पिटलमा खाइगोको काम गर्नको लागि है, तोक्ते गिनो एसएसडब्लुको खाइगोको काम गर्न चाहनुहुने लेडिजहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यसमा जेओकेन के छ भन्दा चाहिँ खाइगो पास गरेको हुनु पर्यो एक नम्बरमा होइन। दोस्रो नम्बरमा चाहिँ जेएफटी 200 प्लस अथवा जेएलपिटीको एन्फो पास गरेको हुनु पर्यो है। यो दुईजना भएको कम्युनिकेसन गर्न सक्ने लेडिजहरू हुनुहुन्छ भने गर्न सकिन्छ। स्टार्टिङ स्यालेरी 17.5 मान 1,75,000 येन छ। त्यसमा रुम रेन्ट भनेर 5,000 एक्स्ट्रा आउँछ। बोनस वर्षमा 2 पटक छ। अनि नाइट सिफ्ट भयो भनेदेखि चाहिँ नर्मली नाइट सिफ्ट सुरुमै दिँदैन, अलिकति काम जान्ने भइसकेपछि चाहिँ नाइट सिफ्ट दिन्छ। अनि नाइट सिफ्ट भएको खण्डमा एक दिनको चाहिँ एकपटक काम गरेको 10,000 येन एक्स्ट्रा आउँछ है। त्यो हुनाले तपाईँको चाहिँ वर्षको अहिले भर्खरै मिकोमी वर्षको आम्दानी चाहिँ 26,70,000 चाहिँ अहिले भर्खरै मिकोमी गरेको छ है। यति जति चाहिँ हुन्छ होला भनेर। त्यो भनेको महिनाको करिब 2,25,000 येन आसपास हुन आउँछ। अनि त्यसमा चाहिँ तपाईँले जाङ्गेहरू गर्नुभयो, ओभर टाइम एक्स्ट्रा गर्नुभयो भने अरू प्लस हुँदै जान्छ है। अनि छुट्टी चाहिँ हप्तामा 2 दिन छ। त्यो बाहेक चाहिँ गर्मी बिदा भनेर 3 दिन हुन्छ, न्यु इयरको बिदा भनेर चाहिँ लगभग 4-5 दिन हुन्छ। अनि बाँकी एक्स्ट्रा होइन सेलिब्रेसन गर्नको लागि अथवा अरू केही भएर भनेर अरू एक्स्ट्रा बिदा गरेर टोटलमा 110 दिनको चाहिँ बिदा हुन्छ है। यो चाहिँ वर्षभरिको बिदा 110 दिन छ। काम गर्ने बिहान 8 बजेर 45 मिनट जाँदादेखि बेलुकाको 5 बजेर 30 मिनट जाँदासम्म है। त्यसमा बिचमा एक घन्टाको ब्रेक हुन्छ। नेपालीहरू टन्नै गरिराख्नु भएको छ। अहिले नै 10-11 जना नेपालीले गरिराख्नु भएको छ। फेरि 6 जना आउँदै हुनुहुन्छ। अनि अझै प्लस मान्छे चाहियो भनेको छ। एकदम ठुलो हस्पिटल भएको हुनाले अगाडि गरिरहेका नेपालीहरूले पनि धेरै राम्रो काम गरिरहेको हुनाले अब आउने मान्छेले चाहिँ ती नेपालीहरूलाई लिडर गरेर गर्न सक्ने मान्छे, आखरी सेखाको भएको मान्छे भनेर खोजेको छ। गर्न चाहनुहुने लेडिजहरू कोही हुनुहुन्छ भने नेपालदेखि डाइरेक्ट चाहिँ जापान एसएसडब्लुमा आउन चाहनुहुने कोही हुनुहुन्छ भने 92 नम्बरमा मलाई फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ। नवीन मानाबिया भनेर फेसबुक आइडी छ मेरो, म फोटो हालिदिन्छु यहाँनिर होइन। त्यो हेरेर मलाई चाहिँ तपाईँको जिएफटी पास भएको सिकाएको र अनि खाइगो पास भएको सिकाएको चाहिँ मेसेन्जरमा पठाएर मलाई चाहिँ गर्न मन छ भनेर रेन्डर गर्न सक्नुहुन्छ। रेन्डाको योरोसिकु ओनेगाइसिमासु।